दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाद्र 23 गतेको जनहत्याको अभियोग कसलाई लाग्ला, यो सर्वत्र चासोको विषय हो। दर्शकवृन्द, अनुसन्धान छानबिन प्रक्रिया अलि गम्भीर रूपले अगाडि बढिरहेको सङ्केत मिलेको छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक चन्द्रकुबेर खापुङलाई राजधानी रोक्का गरिएको छ र उहाँलाई छानबिन आयोगको अनुमति बिना बाहिर नजान अथवा उपत्यका नछोड्न आदेश जारी गरिएको छ। यसले स्पष्ट गर्छ कि छानबिन आयोग गम्भीर अनुसन्धानमा लागेको छ र दोषीहरूको नजिक पुगिसकेको छ। आयोगले प्रतिवेदन जनअपेक्षित अथवा जेनजी आन्दोलनले जो अपेक्षा गरेको हो त्यो अपेक्षा अनुसारकै प्रतिवेदन आउने बलियो सम्भावना देखा परिरहेको छ। चन्द्रकुबेर खापुङ एआइजीमै पदासीन रहँदा उहाँले आयोगलाई असहयोग गर्नुभएको कुरा धेरै चर्चित बनेको थियो। दर्शकवृन्द, उहाँलाई आयोगले बयानको निम्ति आइदिनुस् अनुरोध गरेको थियो। उहाँको बयान लिइसकेपछि नेताहरू, जो जिम्मेवार नेताहरू हुन्, गृहमन्त्री र प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका रमेश लेखक र केपी शर्मा ओली, यी दुईजनालाई बोलाउने सम्भवतः आयोगको योजना थियो। आयोगको यो योजनालाई प्रहरी महानिरीक्षकको जिम्मेवारीमा रहेका चन्द्रकुबेर खापुङले असहयोग गरेरै असफल तुल्याइदिनु भयो, जसको कारणबाट आयोगले छिटो छरितो काम गर्न पाएन। यो स्पष्ट हुन्छ दर्शकवृन्द। 3 महिनाको अवधि हो आयोगले पाएको, लगभग 2 महिना त बित्न लागिसक्यो। 2 महिनाको अन्तरालमा के गर्यो त आयोगले? किन 23 गतेका हत्याराहरूलाई कारबाहीको दायरामा तानिएको छैन? किन भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानिएको छैन? यो प्रश्न बारम्बार उठिरहेको छ। भ्रष्टाचारीहरू विरुद्ध अन्तरिम सरकारले नै कदम चालिरहेको छैन। उसले आयोग गठन गर्नुपर्ने हो अथवा भ्रष्टाचार विरुद्धका अनुसन्धान गर्ने अधिकार प्राप्त निकायहरूलाई सक्रिय बनाउनु पर्ने हो। त्यो अन्तरिम सरकारको जिम्मेवारीको कुरा हो। त त्यसतर्फ अन्तरिम सरकारको चासो देखा परिरहेको छैन। तमाम भ्रष्टाचारीहरू टाउको उठाइरहेका छन् अहिले। उनीहरू आफूहरू पक्राउ पर्ने कुरामा लगभग लगभग सुझबुझपूर्ण तरिकाले आफू बच्ने कसरी भन्ने योजनाका साथ आक्रामक अभिव्यक्तिहरू दिइरहेका छन्। अन्तरिम सरकारलाई टेरपुच्छरै नलगाउने, अन्तरिम सरकारका प्रधानमन्त्रीलाई हार हुहुबाट आएको प्रधानमन्त्री भनेर आलोचना गर्ने, गृहमन्त्रीलाई झनै उपेक्षापूर्ण दृष्टिकोणले आलोचना गर्ने यस्ता गतिविधिहरू पूर्ववर्ती सरकारका नेताहरूबाट भइरहेका छन्, जसले जिम्मेवारी सम्हालेका थिए। जिम्मेवारी सम्हाल्ने क्रममा गैर जिम्मेवारीपूर्ण क्रियाकलापहरू गरेका थिए, जसको परिणाम जेनजी आन्दोलन हो। यदि सद्भावपूर्ण तरिकाले आफूले सम्हाल्दै आएको जिम्मेवारी विवेकशील बनेर के हो मैले गर्नुपर्ने काम भन्ने यथार्थ बुझेर काम गरेको भए जनतामा असन्तुष्टि फैलिने थियो, यत्रो विस्फोट हुने थियो देश। जेनजीको आवरणमा होस्, जुनसुकै आवरणमा होस्, आन्दोलन भयो। आन्दोलनले एक किसिमको डढेलो लगायो देशलाई। भनिन्छ निर्माणको निम्ति ध्वंस जरुरी छ। कुनै पनि घर नयाँ निर्माण गर्नको निम्ति भत्काउन जरुरी नै हुन्छ, जगबाटै सिर्जना गर्नुपर्छ। त्यो परिस्थिति जेनजी आन्दोलनले विकास गर्यो। जेनजी आन्दोलनले जुन जुन निकायहरूलाई खबरदारी गर्यो, जुन जुन निकायहरूमा आगजनी भए, अहिले आगजनी गरेको आरोपमा विभिन्न व्यक्तिहरूलाई धरपकड गर्दै गर्दा अन्तरिम सरकारप्रति आम जनमानसमा वितृष्णा पैदा भइरहेको छ, आक्रोश पैदा भइरहेको छ। अन्तरिम सरकारले भाद्र 23 गतेका जनहत्याराहरूलाई कारबाही नगरेर भाद्र 24 मा किन हात हालिरहेको छ? भाद्र 24 को घटना जे जति भए, हिंसा तोडफोड आगजनी जति भए, ती एक किसिमबाट भवितव्य भन्न सकिन्छ। अघिल्लो दिनको जनहत्याको घटनाले सृजना गरेको आक्रोशपूर्ण अभिव्यक्ति हो दोस्रो दिनको। यसरी नबुझेर अन्तरिम सरकारले गर्दै के गयो भनेपछि विभिन्न जिल्लाहरूमा उजुरी लिने, उजुरी लिएर आन्दोलनमा सहभागी भएका युवाहरूलाई धरपकड गर्ने, उनीहरूलाई मुद्दा चलाउने, उनीहरूलाई जेल चलान गर्ने। यसबाट सबै समस्याहरूको समाधान हुने हो त? सम्भावना त देखिँदैन। अन्तरिम सरकारले सबभन्दा समस्याको जरो के हो, समस्याको जरो पहिचान गर्न सक्नुपर्छ पहिले। त्यो प्रधानमन्त्री सुशीला कार्कीजीले समस्याको जरो बुझ्नु भएको हो न? उहाँले बुझ्नु भएको छैन भनेर कसले भन्न सक्छ? उहाँले बुझ्नु भएको छ, सबैलाई थाहा छ। किनभने प्रधानमन्त्रीको जिम्मेवारीमा आइपुग्नुभन्दा पहिले अभिव्यक्तिहरूले नै स्पष्ट गर्दछन् कि समस्याको जरो के हो भन्ने कुरा उहाँलाई जानकारी छ। उहाँले रवि लामिछानेसँग अन्तर्वार्ताका क्रममा भन्नुभएको थियो, रविजी अदालतबाट गरिब जनताले न्याय पाउँदैनन्। आज त्यही रवि लामिछानेले न्याय पाइरहेको छैन। हिजो मात्रै बुटोल उच्च अदालतमा चौथो पटक पेशी भयो। दर्शकवृन्द, रवि लामिछानेको तर्फबाट रूपन्देही जिल्ला अदालतमा हालेको जो निवेदन हो, तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पाऊँ, मेरा विरुद्धमा जे जति बिगो माग दाबी गरिएको छ, मुद्दा मैले हारेको खण्डमा पनि मैले बिहोर्नु पर्ने जति बिगो हो त्यो बिगो बराबरको धरौटी म राख्छु, मलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश पाऊँ। रवि लामिछानेको माग यही हो। अर्का रविसँगै जोडिएका अभियुक्त छविलाल जोशी, नेपाल प्रहरीका पूर्व डीआईजी, मैले धेरै पटक चर्चा गरेको छु। गोर्खा मिडिया प्रणालीमा काम गर्नु बाहेक उनको अरू केही पनि गल्ती कमजोरी सहकारीतर्फ छैन। गोर्खा मिडिया प्रणालीमा ल्याइएका रकमहरू खर्च गर्ने काममा पनि छविलाल जोशीको कुनै भूमिका छैन, तर पनि उनलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ। त उनले पनि सुप्रिम सहकारी प्रकरणमा जे जति उनका विरुद्ध बिगो दाबी गरिएको छ त्यो बिगो धरौटी राखेर मलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ भनेर दिएकोमा जिल्ला अदालत रूपन्देहीले त्यो निवेदनलाई स्वीकार गरेन, अर्थात् खारेज गरिदियो निवेदनलाई। कानुनले स्पष्ट रूपमा त्यो माग गर्ने अधिकार प्रतिवादीहरूलाई छ। फौजदारी संहिताको दफा 67, 68 र 71 ले के भन्छ भनेपछि अनुसन्धानको सिलसिलामा कुनै पनि मुद्दाका प्रतिवादी मुद्दा पूर्वपक्षको लागि थुनामा रहेका छन् भने मुद्दाको परिस्थिति जुनसुकै अवस्थामा रहेको भए पनि सुरु जिल्ला अदालतले यदि साधारण तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्न उचित ठान्छ भने त्यो सुविधा दिन सक्छ भनिएको छ। यदि बाहिर छ भने बाहिर रहेको प्रतिवादीलाई थुनामा राख्न आवश्यक देख्छ अदालतले भने थुनामा राख्न आदेश गर्न सक्छ। यी दुईवटा प्रावधानहरू छन्। त अहिलेको सन्दर्भमा छविलाल जोशी र रवि लामिछानेको हकमा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने जो आदेश उच्च अदालत बुटोल र सर्वोच्च अदालतबाट समेत हुन पुगेको हो, के को लागि थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हो? दुईटा प्रावधान हुन्छ। एउटा, सम्बन्धित व्यक्तिले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना भएमा थुनामा राख्नुपर्छ भनिन्छ, अथवा अभियुक्त अथवा प्रतिवादी देश छोडेर भाग्न सक्ने सम्भावना देखियो भने त्यस्तो अवस्थामा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गर्न सकिन्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो, पूर्व सांसद हो, पूर्व गृहमन्त्री हो, भाग्ने सम्भावना त कतै पनि भएन। प्रमाण भएको भए अहिलेसम्मको 5वटा जिल्लामा भएको अनुसन्धानले सबै ल्याइसक्यो, देखाइसक्यो। सहकारी ठगीसँग जोडिएका कुनै पनि प्रमाण रवि लामिछानेका विरुद्धमा छैनन्।
भएकै छैन सहकारी ठगी, के नष्ट गर्ने? सहकारी ठगी गर्दै नगरेको व्यक्तिले आफू विरुद्धको प्रमाण के नष्ट गर्ने हो? यदि प्रमाण भइदिएको भए 5वटा प्रहरी कार्यालयहरूले अनुसन्धान गरे, संसदीय छानबिन समितिले अनुसन्धान गर्यो, किन फेला परेनन् त प्रमाण? यसैबाट प्रश्न हुन्छ। त बुटोल उच्च अदालतले सुरु मिसिल मगाएको अघिल्लो पेशीमा पनि, 20 गतेको पेशीमा पनि, 13 गतेको पेशीमा पनि यस्तै किसिमका आदेशहरू हुँदै आएका छन्। ती आदेशहरू अनुसार मिसिल आइरहेका छन्, तर एउटा मिसिल आउँछ, फेरि अर्को मगाइन्छ, अर्को मिसिल आउँछ। सुरु मिसिल झिकाउने भनेपछि त सबै आउनुपर्ने होइन र? जाहेरी दरखास्तदेखि लिएर थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने सम्मका आदेश लगायत तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर धरौटी राख्दा पनि त्यो धरौटी अस्वीकृत गरिएको आदेशसम्म सुरु मिसिलको सम्पूर्ण अंश भने त त्यही हो। त्यो अंश सम्पूर्ण रूपमा लैजाँदा पनि फेरि के हो सुरु मिसिल थाहा छैन। तर हिजो बुटोल उच्च अदालतका न्यायाधीश द्वयको संयुक्त इजलासबाट यही आदेश भएको छ। त त्यहाँ वकिलहरू पनि अलिकति असन्तुष्ट भए। सरकारी वकिल पनि जे आदेश गर्नु थियो आदेश गरे हुन्छ, आदेश गरिसकेपछि प्रतिवादीहरू आफ्नो जानुपर्ने ठाउँ सर्वोच्च अदालतमा जान सक्छन्, सर्वोच्च अदालतबाट जे होला त्यसको प्रतीक्षामा रहने सक्ने कुरा हुन्छ। त त्यो न्यायिक निरूपणतर्फको मानसिकता हुनु पर्यो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, यो परिस्थिति अदालतहरूमा किन विकसित भएको भन्ने कुरा निकै गम्भीर विषय हो। यो पार्टीको कोटा सिस्टमबाट न्यायाधीश नियुक्ति गर्ने जो परम्परा राजनीतिक दलका नेताहरूले बसाले, त्यसको परिणाम आम नेपाली जनताले भुक्तमान भोगिरहनु परेको छ। हिजोको पेशीमा दुईजना न्यायाधीशहरू हुनुहुन्थ्यो, एकजना ओमप्रसाद अर्याल, एउटा वासुदेव आचार्य। वासुदेव आचार्यजी न्यायाधीशमा नियुक्ति पाउनुभन्दा पहिले गुल्मी जिल्लाको नेपाली काङ्ग्रेसको जिल्ला सचिवको जिम्मेवारीमा हुनुहुन्थ्यो। उहाँ नेपाली काङ्ग्रेसको जिल्ला सचिवको जिम्मेवारी निर्वाह गर्दै गर्दा उहाँलाई उच्च अदालतको न्यायाधीशमा नियुक्त गरियो। पटक पटक इजलास आइरहेको छ र रवि लामिछाने विरुद्धको मुद्दा भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धनबाट राजनीतिक प्रतिशोधपूर्ण भावनाका साथ चलाइएको मुद्दा हो भन्ने पनि स्पष्ट छ। त्यसकारण त्यो नियुक्तिबाट कतै प्रभावित भएको त होइन, यो प्रश्न उठिरहेको छ। यस्तो प्रश्न उठ्नु अदालतप्रतिको अनास्था हो। नउठोस्, उठ्न नपाओस्। म राजनीतिक पार्टीको कोटाबाट नियुक्त भएको न्यायाधीश हुँ, म अझ बढी गम्भीर बन्नुपर्छ। म योग्य न्यायाधीश हुँ, म निष्पक्ष न्यायाधीश हुँ, म माथि प्रश्न नउठोस् भन्ने कुरामा सम्बन्धित न्यायाधीश अरू न्यायाधीशहरूभन्दा पनि थप सचेत बन्नुपर्ने हुन्छ। किनभने यहाँ राजनीतिक प्रतिशोधको कारणले चलेको मुद्दा हो। मैले धेरै पटक चर्चा गरेको छु। सुप्रिम सहकारीमा रवि लामिछानेको खाता खोलिएको छैन। सबभन्दा पहिले सहकारीको ठगी हुनको लागि त्यो सहकारीको खातावाला हुनुपर्छ। खातावाला नभएर कुनै पनि व्यक्तिले कर्जा लिन पाउँदैन। यसतर्फ पनि ध्यान पुग्नुपर्छ न्यायमूर्तिहरूको। रवि लामिछानेको खाता भइदिएको भए दस्तखत त हुनु पर्यो। कम्प्युटरमा रवि लामिछाने बुटोल भनेर इन्ट्री गर्दैमा त्यो रवि लामिछानेको खाता मानिन्छ? अदालतले यसैलाई प्रमाण मान्न सक्छ? सम्बन्धित खातावालाको दस्तखत चाहिँदैन। अरू खातावालाहरूको खाता छ कि छैन बिना दस्तखतको, कार्यान्वयन छ कि छैन, कर्जा प्रवाह भएको छ कि छैन त्यस्ता खातावालाहरूको नाममा? त्यो गम्भीर विषय हो। छविलाल जोशी र रवि लामिछानेलाई मात्रै लक्षित गरेर यस्ता खालका गतिविधिहरू सहकारीमा भइरहेका छन्। ती सहकारीमा भएका गतिविधिहरूमा सहकारी सञ्चालक को हो? सञ्चालकको भूमिका कस्तो रह्यो? अहिले कहाँ छ त्यो सञ्चालक? किन देश छोडेर भागेको छ त्यो सञ्चालक? त रवि र छविको कति संलग्नता छ छर्लङ्ग भएको छ।
जाहेरी दरखास्तमा पहिलो नम्बरको जाहेरवाला नारायण बहादुर पहराई भनेर उल्लेख गरिएको छ। मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा। त त्यो नारायण बहादुर पहराई लगायतका जाहेरवालाहरूले हामीले कुनै पनि व्यक्तिको विरुद्धमा किटानी जाहेरी दिएका होइनौँ, हामीले त सुप्रिम सहकारीमा तिमीहरूले गरेको बचत फिर्ता लिनको निम्ति निवेदन दिन आऊ भनेर प्रहरीले बोलाएको हुनाले हामी निवेदन दिन गएका हौँ। त्यसरी फिर्ता पाऊ भनेर बचतकर्ताहरूले दिएको निवेदनलाई जाहेरी दरखास्तमा परिणत गरेर प्रहरीले जो राजनीतिक दलका नेताहरूले राजनीतिक प्रतिशोध साध्ने कामलाई सहयोगीको भूमिकामा प्रस्तुत हुने काम गर्यो प्रहरीले र सरकारी वकिलले, त्यसलाई न्यायमूर्तिहरूले हेर्न पर्यो कि परेन? सहकारीको खाता छ कि छैन? मुद्दाको जग कहाँबाट सुरु भयो? सहकारीबाट। सहकारीमा रवि र छविको खाता छ कि छैन? छैन। खाता छैन भने मुद्दा नक्कली हो। क्लियर छ त कुरो। यति क्लियर कुरामा अनुसन्धान तहकिकात कति वर्षसम्म, थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने कति वर्षसम्म, यो चाहियो नि त हदम्याद त। अथवा उनीहरू विरुद्ध रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा प्रमाण जुटाउन कति महिना कति वर्ष लाग्नु हो? छविलाल जोशीको हकमा विभिन्न ब्याङ्कहरूमा खाता रोक्का गरियो। छविलाल जोशीकै नाममा भएका ब्याङ्कका खाताहरू रोक्का गरियो, तर छविलाल जोशीले यो मेरो खाता होइन भन्दा भन्दै पनि न्यायमूर्तिहरूले मानेका छैनन्, न्यायाधीशहरूले मानेका छैनन्। यो मेरो खाता होइन बाबा, मेरो खाता हो कि होइन भन्ने कुरा नागरिकता नम्बर त भिडाउनुहोस् कमसेकम। प्रहरीमा बयान त्यही छ छविलाल जोशीको, सरकारी वकिलमा त्यही छ बयान, अदालतमा त्यही छ बयान। त त्यो छविलाल जोशीको खाता नम्बर हो कि होइन भन्ने कुरा पत्ता लगाउन कति महिना लाग्ने हो? आदेश भएपछि त तुरुन्त तुरुन्तै त्यो जवाफ आइहाल्नु पर्ने होइन र ब्याङ्कबाट। यति नागरिकता नम्बर भएको छविलाल जोशीको नामको खाता हो कि होइन यो, अथवा यो छविलाल जोशीको नागरिकता नम्बर कति उल्लेख छ, यति सोधेपछि स्पष्ट हुने हो। यसैको निम्ति थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने। यस्तो खालको अन्यायपूर्ण न्यायिक परम्परा जो अदालतहरूमा अपनाइएको छ यो आपत्तिजनक छ। यस्ता खालका गतिविधिहरूले अदालतप्रति आस्था धराशायी भइरहेको छ। अदालतप्रति आस्था बढाउनु पर्छ, अदालतप्रतिको आस्था डगमगाउन दिनु हुँदैन, यो गम्भीर बन्नुपर्छ। बुटोलको उच्च अदालतमा पनि आगजनी भएको हो दर्शकवृन्द। किन अदालतहरूमा आगजनी भए? सर्वोच्च अदालतमा किन आगजनी भयो? विशेष अदालतमा किन आगजनी भयो? काठमाडौँ जिल्ला अदालतमा किन आगजनी भयो? कास्की जिल्ला अदालतमा किन आगजनी भयो? आरोप लगाउनेहरूले यसरी पनि चर्चा गरे कि जहाँ जहाँ रवि लामिछानेका मुद्दा छन् त्यहाँ त्यहाँ छानी छानीकन आगो लगाइयो भनेर। तर काठमाडौँ जिल्ला अदालतमा रवि र छवि जोडिएको मुद्दाको फाइल जलेको छैन। बुटोलमा पनि रवि र छवि जोडिएको मुद्दाको फाइल जलेको छैन। कास्कीमा पनि अवस्था त्यही हो, फाइल जलेको छैन। तर मिडिया ट्रायल कसरी भयो त भनेपछि जति पनि अदालतहरूमा आगजनी भए ती सबै आगजनी भएका अदालतहरूमा रवि लामिछाने सम्बद्ध मिसिलहरू राखिएकै फाँटमा गएर आगो लगाउने काम भएको छ भनेर चर्चा गर्ने गरियो मिडिया ट्रायल। त मिडिया ट्रायलकै सन्दर्भमा चर्चा गर्नुपर्दा दर्शकबिन, सबभन्दा पहिले त मैले धेरै पटक चर्चा गरिसकेको विषयलाई आज मैले फेरि दोहोर्याउनै पर्ने आवश्यकता किन महसुस गरेँ भने पटक पटकका पेशी हुन्छन् र पेशीमा नयाँ नयाँ आदेश हुँदै जान्छन्। यो विलम्ब किन? यो पनि अदालतप्रति अनास्था पैदा गराउने काम हो न्यायमूर्तिहरूको व्यवहारले गर्दा। न्यायमूर्तिहरूले पटक पटक मिसिल झिकाउने, सुरु मिसिल झिकाउने। हिजो भएको आदेश पनि यही हो दर्शक, मैले हिजो पनि थोरै चर्चा गरेको छु यो विषयमा। मिसिल झिकाउने आदेश त एकै पटक आदेश गरेर एकै पटक मिसिल झिकाउँदा के हुन्छ? अदालती प्रक्रिया नै हो नि त यो त। जिल्ला अदालतबाट उच्च अदालतमा आउने मिसिल हो, नजिकै त छ, फेरि टाढा छैन। भैरवा र बुटोल, भैरवाबाट बुटोल आउने हो, बुटोलको आदेश भैरवा पुग्ने हो, भैरवाको आदेश बुटोल आइपुग्ने हो। त्यसले गर्दा यी गतिविधिहरू जे भइरहेका छन्, अदालती प्रक्रियामा देखा परिरहेको विलम्बले, ढिलासुस्तीले, न्यायिक सोच, न्यायिक विवेक भन्दा बाहिरका गतिविधिले अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीमाथि पनि गम्भीर प्रश्न खडा हुन्छ। सर्वोच्च अदालतको नेतृत्व सम्हालेर आउनुभएकी र उहाँले आफै बोल्नुभएको थियो कि रविजी, गरिबहरूले अदालतबाट न्याय पाउने आशा नगर्नुहोस्, किनभने पहुँचै हुँदैन उनीहरूको। पहिले त पहुँच हुँदैन, पहुँच भइसक्यो भने पनि उनीहरूको मुद्दाले प्राथमिकता पाउँदैन अदालतहरूमा। रवि लामिछाने र छविलाल जोशीको उचाइका मानिसहरूको मुद्दाले त प्राथमिकता पाइरहेको छैन, पटक पटक झुलाउने काम भइरहेको छ, झुलाउने आदेश भइरहेको छ। न्यायाधीशहरूले अब न्यायिक विवेक प्रयोग गरेर काम गरौँ, अदालतप्रति यत्रो जनआक्रोश पैदा भयो, अदालतहरू जलेर खरानी बनाइए। यसरी खरानी बनाइनुमा अदालतका न्यायाधीशहरू, अदालतका कर्मचारीहरू पनि हामी जिम्मेवार छौँ भनेर बुझ्नु पर्यो नि त। नागरिकहरूलाई मात्रै दोष दिने, आक्रोशित जनमतलाई मात्र दोष दिने, आगजनी गर्नेहरूलाई मात्र दोष दिने, आगजनी किन भयो, के कारणले भयो, किन अदालतप्रति आक्रोश? आगजनी हुन थाल्यो भने, अदालत तोडफोड हुन थाल्यो भने अदालत बचाउनको निम्ति नागरिकहरू ठिङ्ग उभिने परिस्थिति विकास हुनुपर्छ। यो कसले सिर्जना गर्ने यो विकास? यो विकास अदालतका न्यायमूर्तिहरूले विकास गर्ने हो, किनभने आस्थाको धरोहर हो नि त अदालत। अदालत जनताले न्याय पाउने न्यायिक धरोहर हो। यो धरोहरमा कसैले केही गर्न पाउँदैनौ, खबरदार। आगो झोस्न जानेलाई पनि अलिकति मनोबल खस्किनु पर्ने हो। किन गयो त, किन आगो लगायो त? परिस्थिति यस्तै किसिमको आक्रोश सिर्जना हुने काम अदालतहरूबाट भएकै कारणले भयो। अफ्ताब आलमको मुद्दाकै सन्दर्भमा जाउँ दर्शकवृन्द। अफ्ताब आलमलाई हुन त उनको निधन भइसक्यो, उनको बारेमा चर्चा गर्नु पनि व्यर्थ छ। तर अफ्ताब आलम एउटा आरोपित व्यक्ति थिए, दोषी व्यक्ति थिए। उनलाई छोडिसकेपछि ती छोड्ने न्यायाधीशहरू अनुसन्धानको दायरामा तानिएका छन्। कालो मोसो पोत्नैको लागि गएका थिए, चाहे टाढैबाट छिटेर भए पनि आफ्नो आक्रोश त व्यक्त गरे त्यहाँ। त्यो आक्रोशले सन्देश दिएको थियो कि इजलासप्रति जनआक्रोश बढिरहेको छ। प्रष्ट कुरा हो यो। अहिले हामीले देखिरहेका छौँ दर्शकवृन्द, अदालतहरू जलेर खरानी भएका छन् धेरै जिल्लाहरूमा। देशकै सर्वोच्च न्यायालय जलेर खरानी भएको छ, कतिपय मिसिलहरू जलेर खरानी भएका छन्। त्यसको शोधभर्ना गर्न धेरै समय लाग्नेछ। तर खरानी बनाउन कोही तत्पर भएर जान्छ भने पनि त्यो रोक्न नेपाली नागरिकहरू आफै तयार भएर जानुपर्ने हो। अदालतमा आगो लगाउने बेला, सिंहदरबारमा आगो लगाउने बेला, संसद भवनमा आगो लगाउने बेला त्यहाँ त सुरक्षाकर्मीहरूको आवश्यकतै नहुनु पर्ने हो। नेपाली नागरिकहरूको चासोको विषय हुनुपर्ने हो। यी त हाम्रा देशका धरोहर हुन्, यी धरोहरहरूमा आगो लगाइनु हुँदैन, यी धरोहरहरूमा क्षति पुर्याइनु हुँदैन। यो भावना सृजना हुने परिस्थिति किन बनेन हाम्रो देशमा? कसको कारणले? सांसदहरूको कारणले संसदमा आगो लगाउनेहरूको भावना परिवर्तन हुन सकेन। सिंहदरबारमा काम गर्नेहरूले, कर्मचारी हुन्, मन्त्रीहरू हुन्, सांसदहरू हुन्, जोसुकै हुन् सिंहदरबारभित्रका, ती सबैले जनहितमा कहिले केही काम गरियो कि गरिएन, छातीमा हात राखेर सबैले सोच्नुहोस् त, महसुस गर्नुहोस्, कहिल्यै जनताको हितमा तपाईँहरूले काम गर्नु भएन। केवल लुटको अखडा बनाउनु भयो सिंहदरबारलाई, जसको कारणबाट आम नेपाली जनतामा सिंहदरबार भ्रष्टाचार गर्ने अखडा हो सन्देश यति गएको छ। यो आक्रोश विस्फोट भयो। कसले आगो लगायो त्यो नखोज्नुहोस्, नसोध्नुहोस्। म त भन्छु कारबाही नगर्नुहोस् कसैलाई पनि। भवितव्य हो, अघिल्लो दिनको गोलीकाण्डको भवितव्य हो। अघिल्लो दिनको गोलीकाण्ड किन सिर्जना भयो? अघिल्लो दिनभन्दा धेरै महिना अगाडि, धेरै वर्ष अगाडिदेखि चुलिँदै आएको आक्रोश थियो। त्यो लुटिएका नेपाली जनताले व्यक्त गरेको त्यो आक्रोश थियो। लुटिएका नेपाली जनताले कहाँ गएर पोख्ने वेदना? वेदना पोख्ने ठाउँ कहाँ हो? अन्तिम आस्थाको धरोहर न्यायालय हो। चारैतिर अन्याय पाएपछि न्याय माग्न जाने कहाँ हो?
न्यायालयमा हो। न्यायालयले पनि न्याय नदिएपछि नागरिक कहाँ जाने? मैले भ्रष्टाचार गरेको छैन, मैले ठगी गरेको छैन, म स्पष्ट छु, तर पनि म माथि अन्याय भयो, न्यायिक निकायबाटै अन्याय भयो, कहाँ जाने त अब त्यसपछि? बाटो छैन। उदाहरणको लागि रवि लामिछाने र छविलाल जोशी, के हो त उनीहरूले ठगी गरेको प्रमाण? कि त प्रमाण देखाउन सक्नु पर्यो, यो प्रमाण तिमीहरूले ठगी गरेको प्रमाण रहेछ, त्यसकारण तिमीहरू थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनिदिए भो त अदालतका न्यायाधीशहरूले। पटक्कै पछि झुलाउने किन? प्रत्येक पटक पेशी सरेको सरै सरेको सरै, प्रत्येक पेशीमा एउटै खालको आदेश, पटक्कै पछि आदेश, के हो त यो? यो न्यायिक मनसाय हो? यसले जनतामा आस्था बढाउँछ न्यायपालिकाप्रति? बढाउँदैन, पटक्कै बढाउँदैन। यो गम्भीरतातर्फ न्यायमूर्तिहरू सचेत बन्न जरुरी छ दर्शक। त दर्शकवृन्द, मैले पूर्व आइजिपी चन्द्र कुबेर खापुङ अब भाद्र 23 को आन्दोलनमा दमन गर्ने सवालमा बयानको निम्ति बोलाइँदै हुनुहुन्छ भनेर लगभग एक साता अगाडि पनि मैले चर्चा गरेको थिएँ। चन्द्र कुबेर खापुङले असहयोग गरेको हुनाले उहाँलाई बयान गराउन सकिएको थिएन। अब उहाँ बयान गर्न जाने तयारीमा हुनुहुन्छ, त्यसकारण उहाँलाई बयान गराइँदैछ। उहाँलाई बयान गराइयो भने त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पालो आउँदैछ भनेर मैले चर्चा गरेको थिएँ। मैले यो चर्चा गरेको धेरै दिन भइसक्यो। अहिलेसम्म यदि चन्द्र कुबेर खापुङजीले बयान गरेर आफूले सहयोगीको भूमिका निर्वाह गरिदिएको भए पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री अहिलेसम्म बयानमा तानिसक्नुहुन्थ्यो। हामीलाई पक्राउ गरेर बयान गराउने तयारी आयोगले गरिरहेको छ, यो अन्तरिम सरकारले त्यो षड्यन्त्र गरिरहेको छ भन्ने आशंका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमा पैदा भइरहेको छ, जसको कारणबाट उहाँले आयोगलाई पनि म टेर्दिनँ, आयोगलाई म बयान दिन्न, यो सरकारलाई पनि म टेर्दिनँ, संसद पुनर्स्थापनाको मुद्दा लिएर म अदालतमा गएकै छु, गएका छन्, पक्कै पनि संसद पुनर्स्थापना हुनेछ। यदि संसद पुनर्स्थापना भएन भने देशव्यापी रूपमा नेकपा एमाले आन्दोलनको आँधीबेहरी सिर्जना गर्छ। यो धम्की पूर्ववर्ती सरकारको प्रमुखको हैसियतमा रहेको व्यक्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिइरहनु भएको छ। यसले स्पष्ट गरिरहेको छ उहाँ त्रसित भइरहनु भएको छ। कतै भाद्र 23 को नरसंहार जो त्यही दिन 22 जना ढले सडकमा र त्यही दिनको गोलीको कारणले गर्दा 76 जना शहीद भएका छन्, उनीहरूको रगतको मूल्य सडकले खोजिरहेको छ। समाज आन्दोलित छ, समाज आक्रोशित छ। त्यो आक्रोशित सडकको निशानामा कुनै बेलामा पनि पर्न सकिन्छ भन्ने सोच नेताहरूमा परिरहेको छ, किनभने उहाँहरूकै अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम थियो जेनजी आन्दोलन। जेनजी आन्दोलनको यदि भावनालाई राम्रोसँग बुझ्ने हो भने पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो सरकारका गृहमन्त्री रमेश लेखकले गम्भीरतापूर्वक आफ्नो गल्ती कमजोरीलाई स्वीकार गर्न बाध्यता हुन्छ। उहाँहरूले स्वीकार गर्नुपर्छ, आयोगलाई सहयोग गर्नुपर्छ। नियत पक्कै पनि होइन प्रधानमन्त्रीले आदेश गरेर गोली चलाएर नागरिक मारे होला अथवा गृहमन्त्रीले नागरिक मार्न, स्कुले बच्चाहरूलाई मार्न आदेश गरे होला भन्न सकिँदैन। तर नैतिक जिम्मेवारी उहाँहरूको हो। नैतिक जिम्मेवारी वहन गर्दा त्यो नैतिक जिम्मेवारीको राजनीतिक मूल्य असाध्यै मूल्यवान हुन्छ। त्यसले दीर्घकालसम्म राजनीतिक मूल्याङ्कन पनि गर्छ। यो व्यक्तिले आफू जिम्मेवारीमा रहँदा भएको दुर्घटना भवितव्य हो, त्यो पनि गोली चल्यो, गोली जसको हातमा थियो त्यसले चलायो, चाहे प्रहरीको हातमा होस् चाहे अरू कोही व्यक्तिको हातमा होस्, गोली चल्यो, गोलीबाट मारिएको त पक्का हो। शासकीय भूमिकामा को थियो त त्यो बेला? केपी ओली हुनुहुन्थ्यो, रमेश लेखक हुनुहुन्थ्यो। त जिम्मेवारी नैतिक हिसाबले उहाँहरूको आउँछ। नैतिक जिम्मेवारी बोध गर्दै अदालतमा बयान दिने र आयोगमा बयान दिने, आयोगले जे निर्क्योल गर्छ त्यो अनुसारको फेस गर्ने हो।
त्योभन्दा बाहिर गएर कसैलाई धम्काएर, कसैलाई टेर्दैन भनेर अराजकता सिर्जना गर्ने काम जो जिम्मेवार राजनीतिक व्यक्तित्व केपी शर्मा ओलीले गरिराख्नु भएको छ, उहाँको राजनीतिक जीवनको निम्ति पनि यो चरित्र शोभनीय होइन। चारैतिरबाट उठेका यस्ता प्रश्नहरूप्रति पनि गम्भीर बन्नुपर्छ। हिजो सरकारको जिम्मेवारीमा रहँदै गर्दा आलोचनाको शब्दै सुन्न नचाहने जो उहाँले अभिव्यक्ति दिनुभएको थियो, आलोचनात्मक चेत भएकाहरूको म कुरै सुन्न चाहन्न, केपी ओलीले बोल्नु भएको थियो। त्यही तरिकाले अझ पनि बोलिराख्ने हो भने लोकप्रियता पक्कै पनि बढ्दैन। लोकप्रियता बढाउनको निम्ति जनअपेक्षा के छ, जनअपेक्षातर्फ पनि ध्यान दिनुपर्छ। सबै राजनीतिक दलका नेताहरूको हकमा यो सिद्धान्त लागू हुन्छ। सबै नेताहरूले आफू मात्रै ठिक भन्ने हठ नपाल्नुहोस्। तपाईँहरू बेठिक भनेर जनताले भनिसकेपछि के कुरामा म बेठिक भएँ, के कामबाट म बेठिक भएँ भन्ने आत्मसमीक्षा आफैले गर्ने हो। आफैले आत्मसमीक्षा गर्न थालियो भने धेरै कुराहरू देख्न सकिन्छ। एकजना मध्य प्रदेशका नेकपा माओवादी केन्द्रका सांसद रहबर अन्सारी, उनले आफ्नै अनुहारमा मोसो पोतेको, प्रदेश सभाको रोस्ट्रममा उभिएर उनले आफ्नो अनुहारमा मोसो पोतेका थिए। त्यो महसुस गर्नु पर्यो, उनले त गल्ती गरेका थिएनन् नि त, आफ्नै अनुहारमा किन मोसो पोते त? म सार्वजनिक जिम्मेवारी बोधका साथ सबैले गर्नुभएको गल्ती कमजोरीको पनि जिम्मेवारी लिँदै म मेरो अनुहारमा कालो पोत्छु भनेर पोतिदिनु भयो संसदको रोस्टममा। सबैले शिक्षा लिने कि नलिने? यदि सबैले यस्तै शिक्षा लिने हो भने देशले काँचुली फेर्छ पक्कै पनि। राजनीति गर्ने व्यक्तिहरूले त्यागको भावनाका साथ काम गर्न सक्नुपर्छ। त्यसकारण त्यागको भावनाका साथ काम गर्नको निम्ति सबैले सचेत बनेर बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।